नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौं आजका मुख्य समाचार शीर्षकहरूबाट। तत्काल मन्त्रिपरिषद विस्तार गर्न सत्तारूढ गठबन्धनद्वारा प्रधानमन्त्री देउवासँग आग्रह। राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिएर सरकारको काम कारबाही चुस्त बनाउनु पर्नेमा नेताहरूको जोड। न्यायको माग गर्दै नेपालगञ्जदेखि पैदल यात्रा सुरु गरेको टोली बुटोल आइपुग्यो। मुख्यमन्त्रीको कार्यालय अगाडि 5 दिनसम्म धरना दिइने। र EPL T20 क्रिकेटमा चितवन टाइगर्सद्वारा विराटनगर वारियर्स 2 विकेटले पराजित। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनले राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिएर तत्काल मन्त्रिपरिषद विस्तार गर्न प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गरेको छ। अब 1-2 वर्षमै सरकारले पूर्णता पाउने दावी पनि गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको सत्तारूढ दलको बैठकमा नेताहरूले सरकारलाई पूर्णता नपाउँदा गलत सन्देश गएको भन्दै केही दिनभित्रै मन्त्रिपरिषद विस्तार गर्नुपर्नेमा जोड दिएका हुन्। दल विभाजनका लागि सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने कि प्रतिस्थापन विधेयक ल्याउने भन्ने विवाद हुँदा सरकारले नै पूर्णता पाउन नसकेको हो। अध्यादेश कायम रहँदासम्म मन्त्रिपरिषद विस्तार गर्न नहुने अडान जनता समाजवादी पार्टीको रहेकाले सरकारले पूर्णता पाउन नसकेको हो। उक्त अध्यादेश भने 23 भदौमा प्रतिनिधि सभामा टेबल गरिएको छ। अध्यादेशको टुङ्गो गरेर सरकारले काम कारबाही चुस्त बनाउन नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई जिम्मा दिएका हुन्। बैठकमा प्रधानमन्त्री देउवाले भने मन्त्री बन्नेहरूको नाम नेताहरूसँग माग्नु भएको थियो। हाल सरकारमा सत्ता नेतृत्वकर्ता नेपाली कांग्रेसका तर्फबाट 4 तथा माओवादीका तर्फबाट 2 जना मात्रै मन्त्री रहेका छन्। मन्त्री नहुँदा मन्त्रालयको काममा असर परेको कर्मचारीहरूले बताइरहेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेश सभामा दर्ता भएको संचार विधेयक संशोधन नहुने तर फिर्ता गर्न सकिने बताउनु भएको छ। नेपाल पत्रकार महासंघले आइतबार आयोजना गरेको उत्कृष्ट वातावरण पत्रकारिता पुरस्कार कार्यक्रममा बोल्दै मुख्यमन्त्री केसीले संसदमा दर्ता भइसकेको विधेयकलाई पुनर्लेखन गर्न धेरै कानुनी बाधा हुने भएकाले बरु फिर्ता नै गर्न सकिने बताउनु भएको हो। प्रदेशसभा विधेयकहरूको चाङ रहेकाले अवस्थामा पुनर्लेखन गरेर अगाडि बढ्न सम्भव नरहेको बताउनुभयो। साथै प्रतिपक्षले संसद अवरोध गरिरहेकाले पनि उक्त विधेयकलाई प्रदेशसभाबाट पारित गर्न कठिनाई रहेको भन्दै यसलाई संशोधन वा पुनर्लेखन भन्दा फिर्ता लिन तयार रहेको बताउनुभयो।
यसलाई दुनियाँको चौथो अङ्ग भनेर स्थापित गरिएको छ। जनतामा के सम्प्रेषण गर्छ र यसको भूमिका के हुन्छ भन्ने कुराले नै त्यो देशको सुशासन सुव्यवस्था कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्छ। तपाईँहरूले दिने नेगेटिभ र पोजिटिभ सन्देशले जनसाधारणको बन्ने मानसिकतालाई हैन ठुलो बहस र ठुलो उहाँहरूलाई दृष्टिकोण बनाउन मद्दत गर्छ। त्यसैले तपाईँहरू त एक ढङ्गले हामी भोटद्वारा निर्वाचित जनप्रतिनिधि जस्तै तपाईँहरू जनताको भावनासँग चाहिँ प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्छ।
सोही अवसरमा उत्कृष्ट वातावरण पत्रकारिता पुरस्कारबाट पत्रकार टोपराज शर्मा सम्मानित हुनुभएको छ। नेपाल पत्रकार महासंघ रूपन्देहीले वरिष्ठ पत्रकार नारायण सापकोटाद्वारा स्थापित उत्कृष्ट वातावरण पत्रकारिता पुरस्कार पत्रकार टोपराज शर्मालाई प्रदान गरेको हो। पुरस्कारको राशि नगद 25,000 र प्रमाणपत्र रहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले पत्रकार शर्मालाई एक कार्यक्रमका बीच पुरस्कार वितरण गर्नुभएको हो। प्रत्येक वर्ष जुन 5 तारिकका दिन विश्व वातावरण दिवसका दिन प्रदान गर्ने पुरस्कार कोरोनाका कारण प्रदानमा केही ढिलाइ भएको पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेलले बताउनुभयो। नेपाली कांग्रेसले थप 5 जिल्लाको क्रियाशील सदस्यता विवाद टुङ्गाएको छ। हिजो महोत्तरी, सिराहा, डोल्पा, सुर्खेत र बाँकेको सदस्यता विवाद टुङ्गो लगाएर निर्वाचन समितिलाई विवरण बुझाइएको हो। विवाद टुङ्गो लगाएर विवरण समितिलाई बुझाइएका जिल्लामा निर्वाचन अधिकृत खटाउने तयारी भएको कांग्रेसले जनाएको छ। बाँकी 7 जिल्लामध्ये 3 जिल्लाको विवाद पनि टुङ्गिएको छ, तर निर्वाचन समितिलाई सदस्यको सूची आइपुगेको छैन। निर्वाचन समितिले क्रियाशील सदस्यताको सूची नपाएका जिल्लामा पर्सा, बारा, रौतहाट, सर्लाही, धनुषा, सप्तरी, रसुवा र कैलाली रहेका छन्। कांग्रेसले दशैं अघि 77वटै जिल्लामा पालिका तहसम्मको अधिवेशन सम्पन्न गर्ने तयारी गरिरहेको छ। सोही अनुसार शनिबारदेखि गाउँ नगर अधिवेशन सुरु भएको छ। निर्वाचन कार्यतालिका अनुसार वडा अधिवेशन सम्पन्न भएका जिल्लामा गाउँ नगर अधिवेशन सुरु भएको हो। पार्टीको केन्द्रीय निर्वाचन समितिका अनुसार हिजो 54 जिल्लाको पालिका अधिवेशन सकिएको छ। काठमाडौँमा वडा अधिवेशन सम्पन्न भए पनि अन्तिम परिणाम प्राप्त नभएकाले पालिका अधिवेशन असोज 16 गतेका लागि तय गरेको छ। कांग्रेसले अहिलेसम्म 64 जिल्लामा वडा अधिवेशन सम्पन्न गरिसकेको छ। कांग्रेसको महाधिवेशन आउँदो मंसिर 9 देखि 13 गतेसम्म गर्ने कार्यतालिका रहेको छ। पछिल्लो 24 घण्टामा 834 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8589 PCR परीक्षण गर्दा 730 जना र 5147 एन्टिजेन परीक्षण गर्दा 104 गरी 834 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 9 जनाको मृत्यु भएको छ भने 1279 जना निको भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,91,392 पुगेको छ। यो सँगै नेपाल मृत्यु हुनेको संख्या 11,096 पुगेको छ भने 7,61,154 जना संक्रमणमुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 19,142 जना रहेको छ, जसमध्ये 17,813 जना होम आइसोलेसनमा रहेका छन् भने 1,329 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 368 जना आइसियु र 120 जना भेन्टिलेटरमा उपचारत रहेका छन्। यस्तै 10 वर्ष मुनिका 22 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 64 जना कोरोना संक्रमित थपिएका छन्। समाचारको सिलसिला जारी नै छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गत 1 गतेदेखि न्यायको माग गर्दै नेपालगञ्जदेखि काठमाडौँसम्मको पैदल यात्रा सुरु गरेको टोली बुटोल पुगी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि धरना दिन सुरु गरेका छन्। पीडित र अधिकार कर्मीको टोलीले बाँकेमा भएका दुईवटा घटनाको सत्यतथ्य छानबिन हुनुपर्ने माग गर्दै नेपालगञ्जदेखि काठमाडौँसम्मको पैदल यात्रा सुरु गरेका हुन्। गत साउन 6 गते जानकी गाउँपालिका 2 नेवाजीकी ननकुन्नी धोबीको रहस्यमय मृत्यु र गत सालदेखि नेपालगञ्ज उपमहानगरपालिका पुरस्पुरकी निर्मला कुर्मीको अज्ञात अवस्थाबारे प्रहरीले खोजबिन नगरेको भन्दै मृतकका आफन्त र राष्ट्रिय महिला अधिकार मञ्च बाँके इन्चार्ज रुबी खनाल लगायतले विगत 19 दिनसम्म बाँकेको जिल्ला प्रशासन कार्यालयमा धरना दिएका थिए। उनीहरूले बुटोल स्थित मुख्यमन्त्रीको कार्यालयमा 3 दिनदेखि 5 दिनसम्म धरना दिने र काठमाडौँ आएपछि प्रधानमन्त्री कार्यालय, गृहमन्त्री कार्यालय र प्रहरी प्रधान कार्यालयमा धरना दिने कार्यक्रम रहेको रुबीले जानकारी दिइन्। राष्ट्रिय महिला अधिकार मञ्चकी अध्यक्ष समेत रहेकी खानले धोबी र कुर्मी दुवैजनाको सम्पत्ति हडप्न हत्या भएको हुन सक्ने भए पनि प्रहरीले छानबिनमा तदारुकता नदेखाएकाले आन्दोलनमा उत्रिन बाध्य भएको बताइन्। यात्रामा 23 वर्षदेखि 45 वर्ष उमेरसम्मका 11 जना महिला र 3 जना पुरुष गरी 14 जना सहभागी रहेका छन्। पैदल यात्रामा मृतक ननकुन्नी धोबीका भाइ माता प्रसाद, दिदी विष्टा र बहिनी शिला धोबी पनि सहभागी रहेका छन्। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपाल महाराजगञ्ज कपिलवस्तुको वृहत भेला तथा अधिवेशन सम्पन्न भएको छ। सो भेलाबाट महाराजगञ्ज नगरपालिकाको नगर कमिटी अध्यक्षमा दीपक द्विवेदी चयन हुनुभएको छ। यस्तै उपाध्यक्षमा अतहर हुसेन, सचिवमा अभिषेक मणि यादव, सहसचिवमा ब्रिजेश यादव, कोषाध्यक्षमा रामानन्द कुर्मी लगायत अन्य सदस्य गरी 36 जना सदस्य चयन गरिएको छ। सो भेलालाई सम्बोधन गर्दै प्रदेशसभा सदस्य विष्णु पन्थीले नेकपा एमाले मधेसको पार्टी भएको बताउनुभयो। सर्वसाधारण मान्छेहरूको दुःख र पीडालाई बुझ्ने पार्टी भने नेकपा एमाले भएको बताउँदै समाजमा आर्थिक अवस्था कमजोर भएका समुदायका लागि एमाले विभिन्न लक्षित कार्यक्रम गर्दै आएको बताउनुभयो।
केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि तराईमध्ये हाम्रो कपिलवस्तुको तौलिया पनि पर्छ, 50 करोड रुपियाँ हरेक वर्ष दिने गरिकन 3 वर्ष कार्यक्रम राखेको थियो तराईको लागि। त्यस्तै दलित र मुस्लिमहरूको लागि नेकपा एमाले जनता आवास कार्यक्रम, दलित र मुस्लिमहरू जो गरिब छन् तिनीहरूको लागि जनता आवास कार्यक्रम अहिले प्रदेश सरकारले चलाइरहेको छ।
कार्यक्रममा राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय उपाध्यक्ष तथा लुम्बिनी प्रदेश इन्चार्ज सुमन पुरीले राष्ट्र निर्माणमा युवाहरूको भूमिका अहम रहेको बताउँदै पार्टीभित्र पनि युवाहरूलाई विशेष स्थान सुनिश्चित गरिएको बताउनुभयो। सो कार्यक्रम निजामुद्दिन खानको अध्यक्षता राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय उपाध्यक्ष सुमन पुरीको प्रमुख अतिथ्यतामा भएको हो। कार्यक्रममा जिल्ला अध्यक्ष झबिलाल पोखरेल, जिल्ला उपाध्यक्ष बाबुराम खनाल, केन्द्रीय स्थायी कमिटी सदस्य गोपाल गेवाली, अजय रौनियार, युवा संघका केन्द्रीय सदस्य सुरज खरेल लगायतले बोल्नु भएको थियो। कार्यक्रम शिवप्रसाद गैरीको सञ्चालनमा सम्पन्न भएको हो। दशैं तिहार लगायतका पर्वहरू नजिकै जाँदा रूपन्देही प्रहरीले सीमा सुरक्षा तथा अवैध कारोबारलाई कडाई गरेको छ। प्रहरीले आइतबार भारतबाट भित्राइएका 8 लाख मूल्य बढी पर्ने अवैध तयारी कपडा बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाका अनुसार सिद्धार्थनगर 1 नौडीहवाबाट अवैध सामग्री बरामद भएको हो। प्रहरीले 8,59,400 मूल्य बराबरको तयारी पोसाक बरामद गरेको हो। भन्सार छली नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा लु 9 प 5713 नम्बरको मोटरसाइकल सहित 288 थान फुल टी-सर्ट, 90 थान सर्ट, 70 थान फुल उल्ल जर्सी पातलो र 73 थान फुल उलन जर्सी बाक्लो बरामद भएको प्रहरीले जनाएको छ। आवश्यक कारबाहीका लागि भन्सार कार्यालय बेलहिया पठाइएको प्रवक्ता थापाले जानकारी दिनुभएको छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीले मृत्यु दाबीको 10,24,375 रुपैयाँ भुक्तानी गरेको छ। 2078 साल वैशाख 1 गते प्युठान जिल्लाको स्वर्गद्वारी दर्शन गर्न जाने क्रममा सवारी दुर्घटनामा परी ज्यान गएका मालिका गाउँपालिका वडा नम्बर 7 घिमरका एमलाल पन्थीको बुबा लालप्रसाद पन्थीलाई उक्त रकम हस्तान्तरण गरेको हो।
पन्थीको चाहिँ एमलाल पन्थीको मृत्यु दाबी भुक्तानीमा उहाँका बुबा लालप्रसाद पन्थीलाई 5 लाख बराबरको बिमा गरिएको थियो भने जसमा दुर्घटना बापतको 5 लाख 10 लाख र बोनस कम्पनीको बोनस 24,375 गरी 10,24,375 दाबी भुक्तानी गरिएको बेहोरा तम्घास उपशाखा कार्यालयबाट जानकारी।
मृतक पन्थी खरिदार थिए। उनी जिल्ला प्रशासन कार्यालय गुल्मीमा कार्यरत रहेका थिए। उनीसँगै सवारी दुर्घटनामा परी 6 जनाले ज्यान गुमाएका थिए। नेपाल लाइफ इन्सुरेन्स उपशाखा तमघास गुल्मीको कार्यालयमा एक कार्यक्रमको आयोजना गरी मृत्यु दाबी रकम हस्तान्तरण गरिएको हो। बीमा अत्यावश्यक रहेको दुःखको एक सहारा भएको वडा अध्यक्ष वेदप्रसाद पन्थीले बताउनुभयो। मृतक पन्थीको बुबा लालप्रसाद पन्थीलाई मृत्यु दाबी बापतको चेक प्रदान गरिएको नेपाल लाइफ इन्सुरेन्स तमघास उपशाखाका प्रमुख हरिबहादुर केसीले जानकारी दिनुभयो। 2077 साल असार 28 गते सिनियर एजेन्सी म्यानेजर शेषकान्त लम्साल मार्फत मृतक एमलाल पन्थीले सुरक्षित जीवन बीमा 5 लाखको बीमा गरेका थिए। मृतक पन्थीले एक किस्ता मात्र बुझाएका थिए। पहिलो किस्तामै बीमितको मृत्यु भएपछि परिवारलाई दाबी भुक्तानी दिएको सिनियर एजेन्सी म्यानेजर शेषकान्त लम्सालले बताउनुभयो। समाचारको सिलसिला जारी नै छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हिन्द महासागरबाट सुरु भएको चक्रवात गुलाबको प्रभाव नेपालमा सोमबारदेखि पर्ने भएको छ। यस वर्षको मनसुन सकिन अब केही दिन बाँकी रहेका बेला नेपालमा गुलाब चक्रवात आउन लागेको हो। गुलाबको प्रभावले नेपालमा त्यस्तो ठूलो असर गर्ने भने नदेखिएको जल तथा मौसम विज्ञान विभागकी वरिष्ठ मौसमविद प्रतिमा श्रेष्ठले बताउनु भएको छ। उहाँका अनुसार सोमबारदेखि मौसममा केही तलमाथि हुनेछ। यो वर्षको अन्तिमतिर भएकाले ठूलो पानी पर्न सक्ने भन्दै उहाँले 2-3 दिनसम्म सतर्कता अपनाउन अनुरोध गर्नुभयो। उहाँले नेपालको ठूला नदीमा बहाव बढेकाले सतर्कता अपनाउन भने जरुरी रहेको बताउनुभयो। हाल नेपालमा भारतको मध्य प्रदेश तथा उत्तर प्रदेश आसपास अवस्थित न्यून चापीय प्रणालीको आंशिक प्रभाव परेको छ। मनसुनी न्यून चापीय रेखा औसत स्थानभन्दा केही दक्षिणतिर रहेको मौसम विज्ञान विभागले जनाएको छ। यता बाढी पूर्वानुमान महाशाखाका मौसमविद मौसम भण्डारीका अनुसार चक्रवातको कारण नेपालमा अझै पानी पर्ने सम्भावना रहेको छ। हाल नेपालमा सामान्य बदली रही देशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले उक्त स्थानहरूमा पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिमसँगै नदीनाला र खहरे खोलामा नदीको सतह बढ्न सक्ने भएकाले सामान्य सतर्कता अपनाउन मौसम विभागले अनुरोध गरेको छ। साझा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। 20 वर्षपछि अफगानिस्तानको सत्तामा फर्किएका तालिबानहरूले सजायको तरिका पनि 20 वर्ष अघि नै फर्काएका छन्। बीबीसीका अनुसार हेरात सहरमा उनीहरूले 4 जनालाई अपहरणको आरोपमा मारेर सब चोकमा झुन्ड्याएर राखेका छन्। एकजना तालिबान नेताले पहिलाको जस्तै सजाय दिने व्यवस्था फेरि आउन सक्ने बताएको अर्को दिन पश्चिम सहर हेरातको मुख्य चोकमा केरेनमा झुडाएको शव राखिएको हो। तालिबान अधिकारीहरूले एकजना व्यापारी र उनका छोरालाई अपहरण गरेका 3-4 जना गोली हानाहानमा मारिएको बताएका थिए। अपहरणमा परेका व्यापारी र उनका छोरा मुक्त भइसकेका छन्। हेरातका एक व्यापारी वजीर अहमद सिद्दिकीले समाचार संस्था एसोसिएट प्रेसलाई बताए अनुसार शनिबार तालिबानहरूले 4वटा शव सहरमा ल्याएर आएका थिए। हेरातका उपगभर्नर मौलावी शैरले अब कसैले अपहरण नगरोस् भनेर सब चोकमा राखिएको बताउनुभयो। गत अगस्त 15 मा अफगानिस्तानको सत्ता कब्जा गरेका तालिबानहरूले यसपालि आफूहरूले नरम तरिकाले शासन गर्ने बताएका थिए। साझा समाचारमा अब खेल समाचार। Everest Premier League EPL T20 क्रिकेटमा चितवन टाइगर्सले विजय सुरुवात गरेको छ। आइतबार त्रिवी क्रिकेट मैदानमा भएको खेलमा चितवन टाइगर्सले विराटनगर वारियर्सलाई 2 विकेटले हरायो। विराटनगरले दिएको 152 रनको लक्ष्य चितवनले 8 विकेट गुमाएर भेटाएको हो। चितवनका लागि राजेश पुलामी मगरले अभिजित 43 रन बनाए। त्यस्तै भीम सार्कीले 11 बलमा 30 रन बनाए। बलिङतर्फ विराटनगरका सिकन्दर राजा र नेपालका करण केसीले 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 151 रन बनायो। Everest Premier League EPL T20 क्रिकेटमा पोखरा राइनोज र भैरवा ग्यालिडियर्सले अङ्क बाँडेका रहेका छन्। वर्षाका कारण खेल प्रभावित हुँदा पोखरा र भैरवाले 1-1 अङ्क बाँडेका हुन्। आइतबारको त्रिवी क्रिकेट मैदानमा भएको दोस्रो खेलमा टस जितेर पहिले ब्याटिङ गरेको पोखराले 10 ओभर 1 बलमा 7 विकेट गुमाएर 65 रन बनाउँदा खेल वर्षाका कारण रोकिएको थियो। वर्षा नरोकिने अवस्था देखिएपछि दुवै टोलीले 1-1 अङ्क बाँडेका हुन्। अङ्क बाँडिएको खेलमा पोखराका लागि असेल गुणारत्नले 23 र विकेट यादवले अभिजित 13 रन बनाए। बलिङतर्फ भैरवाका दुर्गेश गुप्ताले 3 विकेट लिएका थिए। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। तत्काल मन्त्री परिषद विस्तार गर्न सत्तारूढ गठबन्धनद्वारा प्रधानमन्त्री देउवासँग आग्रह। राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिएर सरकारको काम कारबाही चुस्त बनाउनु पर्नेमा नेताहरूको जोड। न्यायको माग गर्दै नेपालगञ्जदेखि पैदल यात्रा सुरु गरेको टोली बुटोल आइपुग्यो। मुख्यमन्त्रीको कार्यालय अगाडि 5 दिनसम्म धरना दिइने। र EPL T20 क्रिकेटमा चितवन टाइगर्सद्वारा विराटनगर वारियर्स 2 विकेटले पराजित। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौं। नमस्कार।